हाम्रो देशको नीति नियम देख्दा बडा अचम्म लाग्छ क्या, खै किन हो अजब गजबको नीति नियमहरू छन् जुन हर ठाउँमा पुलहरू भत्किएका छन्, हर ठाउँमा मतलब सरकारी काम भनेपछि यति लापरवाही त नहुनु पर्ने होइन। मलाई एउटाले भनेको थियो, एउटाले मलाई सरकारी मान्छेले भनेको थियो, त्यसको सायद म नाम लिन चाहँदैन। ती मान्छेले मलाई के भनेका थिए भन्दाखेरि, एउटा मान्छेले के भनेका थिए भन्दाखेरि, सरकारी मान्छेले, अरे भाइ जब बजेट पारित हुन्छ, त्यो बजेट पारित जेठको बीच महिना, जेठ मसान्तभित्र हुन्छ होइन, अनि त्यसपछि काम गर्यो भने, जस्तै रोडको काम भयो, जस्तै नदीको काम भयो, कुवाको काम भयो भनेपछि त्यस्ता धेरैहरू छन् होइन। अब तिनी कामहरू गर्यो भने असाढ साउनमा जुन पानीको साउने भेल असाढे भेल छ त्योमा त सबै बगेर जान्छ, भनेपछि अर्को साल हामी क्यारी कमाउने। मजाकले भन्यो होला, एक्ज्याक्टली उसको मनमा लागेको कुरा भन्यो, एक्ज्याक्टली उसको मनमा लागेको कुरा उसले भन्यो। के भन्यो भन्दाखेरि यो असाढे र साउने उसमा बिचमा जेठ मसान्तभित्र आएको बजेटले असाढमा बनायो भने त्यो असाढमै ढलिजान्छ, अनि आउँदाका दिनहरूमा फेरि काम गर्ने मौका पाइन्छ अरे होइन। यो मङ्सिर पुस माघ फागुन चैत वैशाख यो सुक्खो महिनामा हामीले काम गर्यौँ भने दरिलो हुन्छ, दरिलो भयो भने केही वर्ष जस्तो कि 5-10 वर्ष यता हेर्नै पर्दैन, अनि हामी त बेरोजगारी हुन्छौँ भनेर एउटा सरकारी मतलब भित्रको मान्छेले भनेको थियो मलाई। अनि त्यसपछि सुनेको पनि थिएँ, किन यस्तो हुन्छ, किन यस्तो हुन्छ, आफ्नै फ्यामिलीलाई उ गर्नलाई मात्र किन तपाईँहरू आफ्नो देश, आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो सहर किन तहस नहस पार्नुहुन्छ? तपाईँहरू गर्न सक्नुहुँदैन भने त्यो पापको काम हो, त्यसलाई पापको काम भनिन्छ। जुन तपाईँले दुई नम्बरी हिसाबले काम गर्नुहुन्छ नि त्यो पापको काम हो। हुन त कसरी भन्ने, माथिबाट नै तोकिएको हुन्छ अरे त्यो बजेट, जेठको मसान्तमा पास हुने बजेट माथिबाट नै पारित हुन्छ अरे, अनि माथिबाट नै यो शब्द भनेको हुन्छन् अरे। माथिबाटकै मान्छेहरू, सरकारी मान्छेहरू जुन पापी हुन्छन्, तलबाट हामी जनताहरू धकलेका हुन्छौँ, धकलेका हुन्छौँ, धकलेका हुन्छौँ, चिच्चाएका हुन्छौँ, बोलेका हुन्छौँ, हामीलाई यो भएन ऊ भएन होइन, हामीलाई यो गरिदिनुहोस् ऊ गरिदिनुहोस् भनेर भनेका हुन्छौँ। हाम्रो यो अब तपाईँ देख्न सक्नुहुनेछ, कैलाली जिल्ला, सुदूरपश्चिमको कैलाली जिल्लाको पहलमानपुर, अहिले त घोडाघोडी नगरपालिका 10 भनेर भनेका छन्। नगरपालिका 10, नगरपालिका त नाम मात्र हो होइन, त्यहाँ काम केही छैन, नगरपालिकाको जस्तो काम केही छैन, मतलब नगरपालिका भनेको छ। एक्ज्याक्टली धेरै पुरानो बस्ती हो त्यो, धेरै पुरानो बजार हो, जुन गणेशपुर, जनकपुर, गैँडाखेडा, अनि तपाईँको रतिपुर, फारम, सिकरझाला, यति यति त्यो माथिको गाउँ भयो, अनि त्यो खल्ला भयो, इत्यादि धेरै गाउँहरू छन् जुन होइन, डडुवा खल्ला भन्ने जस्ता यिनी माथितिरका धेरै गाउँ छन्। माथितिरका लगभग 8-10वटा गाउँ र तलपट्टिबाट जुन 8-10वटा गाउँ सबै मिलाएर, अनि यताको पश्चिमतिरको यो तपाईँको मसुरियादेखि यताको सबै गाउँहरू मान्छेहरू आउँछन्। ठुलो बजार छ, 1 किलोमिटरको दूरीमा, त्यो डिस्टेन्समा, त्यो कमी कमी 1 किलोमिटरको दूरीमा डिस्टेन्समा यो बजार छ। त्यो बजारमा किनमेल गर्न सानातिना अनि घरेलु अनि धेरै सरसामानहरू किन्नलाई आउँछन्, धेरै ठुल्ठुलाहरू बिल्डिङ पनि लागिसके, तर त्यहीँ बस्ने केही व्यक्तिहरूलाई, त्यहीँ बस्ने जुन बस्ने केही ठुला व्यक्तिहरूलाई यो पनि थाहा छैन कि यो नदी कहाँबाट आउँछ, यो नदीले हामीलाई के गर्ने हो इन फ्युचरमा। हामीले 2 दिन 3 दिन 4 4 तले घर त हाल्यौँ, ठड्यायौँ होइन, इन फ्युचरमा हाम्रो यहाँ के छ त भन्ने कुरा कसैलाई थाहा छैन क्या। अहिले आएका छन्, जति मुखमा आएको रेट भनिदिए, हामीलाई यति चाहिने हो भने ल बजार हेर्दाखेरि ठुलो देखिन्छ किनिदियो भनेर भन्छ। तर तपाईँलाई थाहा छैन त्यो माथि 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 आँखी फुटेबाट छ नि, त्यो झिरौखाबाट हानेको छ, त्यसको खोलाको मुहान कहाँबाट हो? माथिबाट हो, आँखी फुटे झिरौखाबाट हो। भनेपछि अहिले खोलाले कहिल्यै पनि आफ्नो पुरानो बाटो भुल्दैन भनेर भन्छन्, आफ्नो पुरानो बाटो भुल्दैन भनेर भन्छन्। अहिले आर्मी जुन शस्त्र क्याम्प छ, शस्त्र क्याम्पमा त्यो पहिलाको बाटो थियो त्यो नदीको, अहिले त्यहीँ तोकिएको छ। माथिबाट तपाईँ हेर्न जानुहुन्छ भनेपछि तोकिएको त्यसको बाटो त्यहीँ छ। भनेपछि कमसेकम 2 किलोमिटरको जुन गाउँ बजार एरिया छ त्यो सबै सोहा हुने हो। त्यहाँदेखि लिएर तलसम्म, तल्ल आम्बासासम्म त्यो नदीको बाटो हो। 2 किलोमिटरको बाटो छ त्यहाँ, पुर्व पच्छिम राजमार्ग हो त्यो, होइन, हाइवे रोड हो। आखिर त्यसको निम्ति किन सुनवाई गरिरहेको छैनन्? के यो खल्लालाई मात्र चाहिने हो? के यो के अरे डढुवालाई मात्र चाहिने हो? डढुवाको मान्छे त सायद कमै हेर्छन् होइन, कतिपय व्यक्तिहरूलाई त थाहा पनि छैन। खल्लामा यति ठुलो जमिन बगायो, यति ठुलो उ गर्यो, नोक्सानी गर्यो, अनि त्यत्रो कन्द्राको पुल, करोडौँको पुल छ, त्यो पुलको नोक्सान हुन लाग्छ होइन, जमिनहरू गए, कसैलाई थाहा छैन। किन पहल गर्दैन? पहल गरौँ न, पहल गरौँ। ठिक छ, तपाईँले यसपालि ल्याएको बजेट यसपालि युज नगर्नुहोस्। यो जेठको भित्र आउँछ नि, जेठमा आउँछ नि, त्यसले असाढमा तपाईँ उ नगर्नुहोस्। त्यसमा आउँछ करोडौँको बजेट आउँछ, करोडौँको बजेट त्यो असाढमा तपाईँले लाउनु भयो भने त्यो बुझो हाल्दै काट्दै नदीले बगाउँदै, काट्दै नदीले बगाउँदै भनेर भन्छ, त्यसरी सबै बगाएर लान्छ र तपाईँको करोडौँको बजेट छ नि त्यो सोहा हुन्छ। मतलब करोडौँमा त त्यति ऊ भयो भने त तिनीहरू त कतिपय त खाइसकेका हुन्छन्, आधा बजेट त खाइसकेका हुन्छन्। ल यो काम त यो त्यहाँ मैले 20-25 वर्ष यता देखिआएको कुरा हो। त्यहाँ हर सालमा आउँछ बजेट, कमलक्क खान्छ नदीले, आधा खान्छन् ठेकेदारहरूले, कमलक्क खान्छ नदीले, आधा खान्छन् ठेकेदारले। भनेपछि यस्तो काम 20 वर्षदेखि भइआएको छ। तपाईँ कुनै सरकारीको मान्छे हुनुहुन्छ भने पहलमानपुरको कन्द्रा नदीको बजेट हेर्नुहोस्, लगभग 20-22 वर्षभन्दा माथि, त्यहीभन्दा जाति भयो होला, कम भएको छैन। त्यो हर सालमा कति आउँछ बजेट, कति हुन्छ, कति जान्छ, तपाईँ हेर्नुहोस् अनि थाहा पाउनुहुन्छ। आउँछ, हर साल बजेट आउँछ, तर यो तरिका छ नि, बडा गजबको तरिका छ। किन यो बजेट अगाडि दिँदैनन् त? हो, त्यहाँका समुदायले पनि, त्यहाँका जनसमुदाय व्यक्तिहरूले पनि छन् नि, त्यहाँ पनि धेरै पढे लेखेका व्यक्तिहरू छन्, तिनीहरूलाई दिनुहोस् न। तिनीहरूले भोगिआएको ठाउँ हो त्यो, आफ्नो गाउँ बचाउँछन्, आफ्नो सहर बचाउँछन्, उनीहरूलाई दिनुहोस् न। तपाईँहरू आफ्नो तरिकाले गर्नुहोस्, उनीसँग बरोबर थाहा हुन्छ कि यहाँबाट नदीले यहाँ आउँछ। अब ठेकेदार इन्जिनियर भनेर भन्छ, इन्जिनियरलाई थाहै हुँदैन माथिबाट आउँछ कि कताबाट आउँछ, यसो लगाउने भनेर आफ्नो तरिकाले लगाउँछ, उसको बाटो छेकिदिन्छ, उसले नदीले सब स्वाहा गरेर लिन्छ। भनेपछि त्यहाँको व्यक्तिहरूलाई दिनुहोस् न, तिनीहरूले बनाउने गर्दछन्, आफ्नो तरिकाले बनाउने गर्दछन्। तपाईँहरू एक साल टिक्ने बनाउनुहुन्छ भने उनीहरू आउँदाका दिनहरूमा टिक्ने बनाउनेछन्, वर्षौँ वर्ष टिक्ने बनाउने गर्छ। भनेपछि यसरी बुझ्नुहोस्, यसपालि आएको बजेट छ नि, यो असाढमा जेठ आयो भने के कुनै मतलबै छैन। जेठको 15-20 मा त पानी आइहाल्छ। पानी आयो भने असार लाग्यो, असार लाग्यो भने त्यहाँ काम गर्यो भने सबै बगाएर लान्छ, आएको बजेट सोहा, कुनै अर्थ हुँदैन। भनेपछि तपाईँ टोटल कुरा मिलाएर यो बजेट छ नि, यो बजेट गाउँलेहरूले अब मिलेर यो बजेट त्यहीँ राखेर आउँदाको मङ्सिरमा